नमस्कार, म हिमाल बस्नेत। कार्यक्रम जनपैरवीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपालमा भ्रष्टाचारका काण्डहरू बाहिर आउनु, बिस्तारै सेलाउँदै जानु, तिनलाई सामसुम पार्नु कुनै अनौठो कुरा भएन। नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आउँछन्, छानबिन समिति बन्छन्, ती छानबिन समिति पनि तिनलाई सामसुम बन्ने समिति जस्ता भए भनेर आरोपहरू लाग्ने गरेको छ। अहिले एनसेल खरिद बिक्रीको विषय पनि यसै गरी सतहमा आएको छ। यो एनसेल खरिद बिक्रीको विषय के हो, यसमा व्यापक अनियमितता भयो भन्ने प्रश्नहरू, गुनासाहरू आएका छन्। के साँच्चै एनसेलका विषयमा यति बेला अबको 6 वर्षभित्रमा सरकारको स्वामित्वमा आउँदै गर्दा यो बीचमा सरकारको स्वामित्वमा आउनबाट रोक्नका निम्ति विभिन्न किसिमका जालसाजीहरू भइरहेका छन् भन्ने विषयहरू बाहिर आएका छन्। यो भित्रको यथार्थता के हो, वास्तविकता के हो, भ्रम र आशंकाका बीचमा आज हामी सत्य खोज्ने प्रयत्न गर्नेछौँ र आज हामी एनसेलको विषयमा देखिएको बाहिरी सत्ताका बहसमा पैरवी गर्ने प्रयत्न गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ स्वतन्त्र सांसद माननीय डाक्टर अमरेश कुमार सिंह, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यहाँलाई नै कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसै गरी प्राध्यापक डाक्टर गोपीलाल नेउपाने, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
र म छलफलको प्रारम्भ चाहिँ गान्धी पण्डितज्यूबाट गर्न चाहन्छु। जस्तो अहिले यो एनसेलको खरिद बिक्रीको विषय बाहिर आएको छ, यसमा चाहिँ एक थरीले 6 अर्ब 65 करोडमा बिक्री भयो भन्ने विषय आयो, अर्को फेरि 66 अर्ब 50 करोडमा बिक्री भयो भन्ने आयो। फेरि यसमा चाहिँ खरिद र बिक्री को को बीच भएको हो र कति मूल्यमा भएको हो, यसमा प्रकाश पार्नुहोस्।
हिमालजी, मैले आज यो एनसेल प्रकरणमा धेरै कुराहरू आए, धेरै तथ्यहरू पनि आए। कतिपय तथ्य कानुन र कागजबाट पुष्टि हुने, कतिपय तथ्यहरू पुष्टि नहुने खालको पनि छ। तर भ्रष्टाचार कहाँ भएको छ भन्ने कुरा पनि चाहिँ एउटा चाहिँ विषयवस्तु बन्यो, भ्रष्टाचार बन्यो, व्यथिति बन्यो। त्यो भ्रष्टाचार नेपालभित्र भएको कारोबारमा भएको भ्रष्टाचार हो कि नेपालभित्र चाहिँ कारोबार सबै मिलेकै छ, तर नेपालको सरहदभन्दा बाहिर गएर विदेशी कम्पनी बिचमा कुनै किनबेच भएर र चाहिँ नेपालको कानुन उल्लङ्घन गर्ने वा क्यापिटल गेन ट्याक्स त्यो चाहिँ तिर्ने या नतिर्नेमा त्यसलाई चाहिँ त्यसबाट चाहिँ भाग्न खोजेको हो भन्ने पनि प्रश्न उठ्यो। तर यी सबै अहिले भएका विषयमा, विवादका विषयमा यदि केही तथ्यगत कुरा यो एनसेलले को कारोबारमा कसले खरिद गरेको छ, कसले बिक्री गरेको छ, के भएको छ भन्ने कुरा तथ्यगत ट्रान्ज्याक्सनल इन्फर्मेसन, व्यवहारगत तथ्यलाई यदि हामीले बुझ्न सक्ने गरेबाट पेस गरेनौँ भने मान्छेहरू कन्फ्युज हुन्छन्। भ्रष्टाचार गर्नेले कहाँ भ्रष्टाचार गर्यो त भन्छ, कहाँ गर्यो त्यो पनि थाहा हुँदैन, गरेको छैन भने भ्रष्टाचार गरेको छ, गरेको छ भने कहाँ छ भनेको छैन। त्यसैले यी तथ्यलाई बुझेर मैले एउटा सानो 4-3 मिनटको एउटा प्रस्तुति गर्न चाहन्छु त अनुमति, ताकि आजको त्यो प्रस्तुतिबाट आज उपस्थित हुने वक्ताहरू या विज्ञहरूले आफ्नो दृष्टिकोण दिनुहुन्छ र तपाईँ सुन्ने श्रोताले पनि के भन्न खोजेको छ त्यो हुन्छ भनेर।
हुन्छ, तपाईँले त्यो अनुमति दिनु अगाडि म उहाँलाई आउँछु, तपाईँसँग आउँछु म। जस्तो यो एनसेलको खरिद बिक्रीको विषय, यो विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यहाँ अनियमितता भयो भन्ने कुरा आएको छ, करछली भयो भन्ने विषय पनि आएको छ, विभिन्न किसिमका चाहिँ यो अबको 5 वर्षभित्रमा सरकारको स्वामित्वमा आउँदैछ, त्यसबाट रोक्नको लागि विभिन्न परिपञ्चहरू, दिग्दमबाजीहरू, जालसाजी गरियो भनेर पनि प्रश्नहरू आइरहेका छन्। यहाँको बुझाइ के हो?
हेर्नुहोस्, कुनै पनि निजी कम्पनी, कसैको प्राइभेट सम्पत्ति, प्रपर्टी तपाईँको यति वर्ष पछाडि चाहिँ नेसनलाइजेसन हुन्छ, त्यो राष्ट्रियकरण हुन्छ भन्नु नै गलत हो। त्यसो भन्दाखेरि प्राइभेट इन्भेस्टर जो बाहिरबाट आउँछन् तिनीहरूले यहाँ इन्भेस्ट गर्न मन पराउँदैनन्, किनभने उसले केही समय पछाडि त निश्चय पनि छोडेर जानुपर्छ। त्यसैले अर्काको प्राइभेट प्रपर्टीलाई नेसनलाइजेसन गर्छु भन्ने नै यो कल्चर नै कलेक्टिभ कल्चर हो, अथोरिटेरियन कल्चर हो। कसैको सम्पत्ति पनि तपाईँको 25 वर्ष पछाडि नेसनलाइज गर्छु भन्दाखेरि को चाहिँ आउँछ यहाँ इन्भेस्ट गर्न? नम्बर 1। नम्बर 2, तपाईँले 25 वर्षको क्लज राख्ने बित्तिकै के भयो, उसले कम्पिटिसनमा अझ भाग लिन पाएन। जसरी कम्पिटिसनमा भाग लिँदाखेरि नेपाल टेलिकम यतातिर थियो होइन, एनसेल चाहिँ अर्कोपट्टि थियो होइन। एनसेल आएको कारणले नेपाल टेलिकमले भाउ घटाउन बाध्य भयो, किनकि मार्केट अलिकति फ्री भयो। अझ विनोद चौधरीजीहरूले पनि अर्को चौधरी ग्रुपले पनि ल्याउँछु भनेको थियो, यहाँ त एनसेलसँग पैसा खाएर अर्को चौधरी ग्रुपलाई दिइएन। त्यसैले मार्केट त जति तपाईँ कम्पिटेटिभ गराउनुहुन्छ त्यत्तिकै राम्रो हुन्छ।
होइन? यहाँ त के एउटाको पैसा खाने अर्कोलाई आउन नदिने, होइन? एनसेलले पैसा खाएर, एनसेलको पैसा खाएर चौधरी ग्रुपले पाएन। अब चौधरी ग्रुप चाहिँ के ठिक थियो त भन्दा चौधरी ग्रुप पनि मारुति कारमा चौधरीको एकाधिकार छ, उसले अरूलाई आउन दिँदैन मार्केटमा। हाम्रो अवस्था कस्तो भयो भने जम्मैले जम्मैसँग पैसा खाने, जसले जहाँ पाइन्छ पैसा खाने, अरूलाई आउन नदिने। त्यसो गर्दाखेरि के भयो, आज कार चौधरी ग्रुपको मारुति कार असाध्यै महँगो छ, होइन? अब सरकार कहाँ गयो ल, अब एनसेल चाहिँ सरकार कहाँ गयो हुन्छ के त भन्दाखेरि फेरि अथोरिटेरियन कल्चर फेरि त्यहाँ, र उसको सरकारी मोनोपोली त्यत्तिकै बढ्छ। जस्तै तपाईँहरूलाई म एउटा याद दिलाउँ, नेपालमा ल्यान्डलाइन चाहिँ 45,000सम्म हामीले खरिद भएको छ। 45,000सम्म एउटा ल्यान्डलाइनको पर्थ्यो, किन मार्केट त मोनोपोली थियो उसको, होइन? सरकारले त आफू नियम बनाएर, होइन, नेपाल टेलिकमको फेभरमा कानुन बनाउँछ, त्यसो गर्दाखेरि उसको मोनोपोली मार्केट चल्यो। त्यसैले हामीले के भन्यौँ भने यो इनकेस स्वामित्व सरकारकैमा जाने हो भने थप मोनोपोली हुन्छ।
ठिक छ, म यहाँ आउँछु। जस्तो डाक्टर अमरेश कुमार, अब यो एनसेलको सेयर आजिएटा कम्पनीले स्पेक्ट्रोलाइटलाई युकेलाई 6 अर्ब 65 करोडमा बिक्री गर्यो भन्ने विषय पहिला आयो, फेरि होइन 66 अर्ब 50 करोडमा बिक्री भयो भन्ने विषय पनि बाहिर आइरहेको छ, होइन? यो साँच्चै भन्ने हो भने आजिएटाले छल गरिरहेको छ कि छली गरिरहेको छ कि के गरिरहेको छ यहाँ?
होइन, एउटा कुरा के हो भने यसमा सुरुदेखि षड्यन्त्र छ। जसरी भर्खर गोपीजीले भन्नुभयो, कुनै आज त उसको कानमा भनिएको छैन कि तिम्रो सरकारी हुन्छ। बजाप्ती 2054 को ऐनको दफा 33 प्रश्न लेखेको छ कि कुनै पनि दूरसञ्चार क्षेत्रमा 50% भन्दा बढी विदेशी लगानी भयो भने त्यो सम्पत्ति 25 वर्ष चलाइसकेपछि नेपाल सरकारको हुन्छ। किन हुनुपर्छ त्यसको ब्याकग्राउन्ड उहाँले बुझ्न सक्नु भएन। ब्याकग्राउन्ड के हुन्छ भने एनसेलको पैसा नेपाली कन्ज्युमरले केमा तिर्छ? नेपालीमा। तर एक्जियाटालाई पैसा के लाग्छ? विदेशी डलरमा लाग्छ। यसले विदेशी डलरको सञ्चित भण्डार घट्छ र विदेशी डलर सञ्चित भण्डार घटेको कारणले श्रीलङ्काको घटना भएको छ, औषधि नकिनेर त्यहाँको मान्छे मर्नुपर्ने स्थिति हो, अपरेसन नहुने पनि सर्जरी नहुने स्थिति भएको थियो। विदेशी सञ्चित डलरको कमीको कारणले नै पाकिस्तानको स्थिति हो। त्यो पाकिस्तानी नोटको कमी थिएन, श्रीलङ्कन नोटको कमी थिएन। नोट के थियो? उसको त्यो ढुकुटीमा भने उसको राष्ट्र ब्याङ्कमा विदेशी डलर थिएन। यसले हजारौँ हजार करोड डलर हाम्रो रेमिटान्सबाट नेपाली गरिब जनताको चाहिँ त्यो डलर लाग्ने, किन त्यो अनुसारको प्रफिट छ नि। तपाईँलाई बताउँछु किन्यो कतिमा, 1 अरब 36 करोड डलरमा किन्यो 2016मा। उसले दिन हरेक साल उसको 60 अरबको हिसाबले फाइदा छ, अनि कारोबार छ 60 अरब।
कारोबार भइरहेछ।
उसले के गर्छ जानी जानी त्यसमा पनि के छ, आधी कारोबार छलिएको छ। के को छलिएको छ भने तपाईँले टेलिकम एक्सपर्टको नबुझ्नेले त्यहाँ म त यसमा 2-3 वर्षदेखि त्यही अध्ययन गर्दैछु कि जो इन्टरनेसनल कल छ नेपालबाट जाँदै जाँदै त्यो मलेसिया त्यसको पैसा मलेसियामै राख्छ, त्यो मलेसियन कम्पनी हो। त्यसमा मात्र होइन, प्रश्न त्यति मात्र होइन। जब 5 वर्षपछि यो स्टुडियो कसैलाई हुँदा हुँदा अब स्टुडियोको अर्कोलाई बेच्ने, नेपालीलाई बेच्ने, किनकि नदिने जुन नेपाल सरकारको 5-6 अरबको सम्पत्ति भएपछि के नेपाल सरकारको सम्पत्ति हुनु हुँदैन, नेपाली जनताको लागि सम्पत्ति हुनु हुँदैन? उहाँहरूको भाषामा के हरिकङ्गाल हुनुपर्ने नेपाली जनता र नेपाली सरकार? एउटा कुरा के भने दुईवटा तिनवटा कम्पनी चाहिँ प्राइभेटले नै चलाउँछ, उसैले किन्छ। नेपाल सरकार राख्ने कुरा पनि भने अक्सन पनि गर्न सकिन्छ। त्यसमा प्रावधान छ कि चलाइरहेकै विदेशी कम्पनीले लिन चाह्यो भने फेरि अक्सनमा लिन पाइन्छ। त्यसको दफा अनि क ख ग घ तपाईँले डिटेल पढ्नुहोस्। त्यसपछि त्यति मात्र होइन, यसमा बदमासी के भएको छ, $1 कम्पनी खडा गरिन्छ 27 सेप्टेम्बरमा, 30 नोभेम्बरमा 1 लाख डलरको ट्रान्जेक्सन हुन्छ। तपाईँले कुनै पनि कम्पनी किन्दाखेरि, तपाईँले किन्दाखेरि तपाईँको ट्रान्जेक्सनल देखिन्छ कि तपाईँ चाहिँ ब्याङ्क ब्यालेन्स छ कि छैन, तपाईँको ब्याङ्क लोन लिएको छ कि ब्याङ्क एकाउन्ट छ कि छैन, ट्याक्स क्लियरेन्स छ कि छैन, तपाईँले ब्ल्याक लिस्टेड कम्पनी त होइन। यसमा कसरी के गरिएछ भने नेपाली नेता, सरकार, अदालत र विभिन्न अफिसलाई प्रभावमा पारेर यही सतीश लालले सुरु, जस्तै तपाईँलाई बताउँछु, सतीश लालको म निवेदन अनि देखाउँछु, ऊ कोही थिएन, भावना सिंह श्रेष्ठको नाममा सुनबेरा कम्पनी थियो। तर उसले दिगम्बर झा एनटिएको चेयरम्यान हुँदाखेरि चिठी लेखेको छ सतीश लालले 4G को लाइसेन्स दिनलाई। कुन हैसियतले लेख्यो? त्यो चिठी नै मसँग छ, मलाई थाहा भयो त म सबै प्रिन्ट गरेर मेरै गाडीमा छ, अहिले पनि छ गाडीमा। त्यो कुन आधारमा? तेस्रो कुरा तपाईँलाई भावना सिंहको 20% सेयर किन्दाखेरि त्यो 20%को पैसाको ट्रान्जेक्सन देख्नु पऱ्यो कि परेन? 20 अरब।
त्यो पैसा भावना सिंह नेपालीको रूपमा त्यहाँ त्यो इन्भेस्ट गरिरहेको छ भने, किनकि त्यो 60को क्लजमा एउटा के राखिदिएछ भने कुनै पनि कम्पनी किन्दाखेरि 20% नेपालीको मिनिमम हुनै पर्ने। त्यस कारण 20% पनि के हुन्छ, विदेशी कम्पनीले पैसा तिर्दिन्छ त एउटा नेपाली बुख्याचा खडा गरिदिन्छ भएको त्यो हो। तपाईँलाई बताउँछु, 20%को अनि 80%को यदि 1 अरब 36 करोड डलर त्यो प्राइस थियो, त्यो प्राइसको त्यसको 20% भावना सिंहले ब्याङ्किङ ट्रान्जेक्सन देखाउनु पऱ्यो कि परेन? कि त्यतिकै कागजीमा सेयर किन्न पाइन्छ? र त्यो पैसा छ भने पनि त्यो स्मग्लिङको पैसा हो कि कुनै डनको पैसा हो, त्यसलाई अनि पैसाको स्रोत ट्याक्स तिरेको हुनु पऱ्यो कि परेन? त्यो रियल स्रोत हुनु पऱ्यो कि परेन? त्यो पैसा कहाँबाट आयो? भावना सिंह श्रेष्ठमा पैसा आयो कहाँबाट? त्यो मतलब
ठिक छ, म यहाँ कहाँ आउँछु त्योभन्दा अगाडि अलिकति गान्धी पण्डितज्यू, जस्तो तपाईँले यो रोनाल्ड होल्डिङले 80% सेयर चाहिँ बेचेको हो, आजियाटाले होइन भन्ने किसिमको तपाईँको एउटा पर्सपेक्टिभ पनि त्यो रहेको छ। तपाईँले बुझाउन खोजिरहनु भएको छ, तपाईँले आफ्नै किसिमको धारबाट बहस र पैरवी गर्दै आउनु भएको छ। तपाईँले खासमा तपाईँको फरक धार के हो, धारणा के हो, बुझाउन खोज्नुभएको के हो भन्नुहोस् त।
मैले आजको दिनमा हिजो के भनियो भने एनसेलको सेयर एक्जेटाले बेच्यो, एक्जेटाले बेचेर गयो, जानकारी पनि दिएन, साथसाथै क्यापिटल गेन तिर्न पनि खोजेन। त्यसैले एनसेलको सेयर बिक्री भएको हुनाले भ्रष्टाचार भएको त व्यतीत छ। यहाँ केही हाम्रा पोलिटिसियन, केही कर्मचारीहरू मिलोमतो छ भनेर सुनाइयो। म पनि केही दिनसम्म त सुने, तर पछि बुझ्दै जाँदाखेरि आजको दिनमा एनसेल भनेको नेपालमा दर्ता भएको लिमिटेड कम्पनी हो। यसका दुईटा सेयर होल्डर रहेछन्, एउटा सुनिभारा भेन्चर क्यापिटल भन्ने नेपाली कम्पनी, उसले 20% मात्र सेयर लिएको छ, धारण गरेको छ भने एनसेलको 80% सेयर रेनाल होल्डिङ लिमिटेडले 80% सेयर धारण गरेको छ। त्यसैले आजको दिनमा रोनाल्ड होल्डिङ कम्पनी के हो त भन्दाखेरि रोनाल्ड होल्डिङ कम्पनी पनि विदेशमा सेन्ट किट्स आइल्यान्डमा दर्ता भएको कम्पनी हो। त्यो दर्ता सेन्ट किट्समा दर्ता भएको कम्पनीलाई हिजोसम्म आजिटियाले स्वामित्व लिएको थियो। यही डिसेम्बर एक महिना अगाडि आजिटिया लिमिटेडले युके भन्ने कम्पनीले सेन्ट किट्समा यो रोनाल्ड होल्डिङ भन्ने कम्पनी पुरै कम्पनी चाहिँ स्पेक्टलाइटलाई बेचिदियो। अब म यो कारोबारको 3 मिनटको एउटा प्रस्तुति गर्न चाहन्छु।
म यहाँलाई अर्को मौका दिन्छु, तर एउटा प्रश्न गरेँ बिचमा तपाईँलाई, जस्तो तपाईँलाई मौका दिन्छु त्यो पनि मैले प्रश्न गरेको कहाँ भने तपाईँले भनेको चाहिँ जुन आजियाटाले स्पेड लाइटलाई चाहिँ सेयर बिक्री गर्यो भन्ने विषय, बिक्री गर्यो, कम्पनी बिक्री गर्यो भन्ने आएको छ।
ल, सेयर होइन, कम्पनी बिक्री गर्यो।
तपाईँले भनेको चाहिँ के हो, त्यो बिक्री भएको होइन, त्यो वैधानिकता छैन भन्न खोज्नु भएको हो?
यहाँ दुईटा कारोबार भएको छ, दुईटा कारोबार हुन्छ। एनसेलको सेयर बेच्न पर्यो भने एनसेलमा भएको 80% सेयर बेच्न पर्यो, 80% सेयर कसले छ? Renal holding limited.
अनि सिधा भनिदिनुहोस् त, तपाईँले कसरी बुझाउनु भने यो सेयरको कारोबार या कम्पनीको किनबेच कहाँ कहाँ र को को बिच भएको प्रश्न बुझ्ने भाषामा।
ल भन्दैछु, आजको दिनमा एनसेलमा 80% सेयर धारण गरी रोनाल्ड होल्डिङले नेपालमा एनसेलको सेयर बेचेको छैन, त्यो चाहिँ भन्न खोजेको।
ए
त्यसै कारणले सेयर एनसेलको 80% सेयर रोनाल्ड होल्डिङले बिक्री नभएकै कारणले गर्दा अस्ति कम्पनी रजिस्ट्रार अफिसले के भनेर चिठी पठायो लेखा समितिलाई भने हाम्रो रेकर्डमा रोनाल्ड होल्डिङ जुन सेयर होल्डर 80% सेयर धारण गर्ने कम्पनी छ त्यसले बिक्री गरेको छैन। भावना सिंहले ओनर गरेको कम्पनी सोनीभारा लिमिटेडको 20% पनि सेयर कारोबार बिक्री भएको छैन भनेर अफिसियली आयो। त्यति मात्र होइन, चाहिँ दूरसञ्चार प्राधिकरणका एमडीले चाहिँ पुरुषोत्तमजीले पनि के भन्नुभयो त भने टिभीमा आएर यो टिभीमा के भन्नुभयो भने हामी कहाँ कसैले सेयर खरिद बिक्री गर्न अनुमति लिन आएको छैन भनेपछि अब कुरा रह्यो एका चाहिँ नेपालको कारोबार हेर्दा कानुन हेर्दा कारोबार छैन, भएको के हो त भन्ने प्रश्न त उठ्यो नि। तर के हो त भने यो हो अन्तर्राष्ट्रिय भएको के हो भने नेपालको कानुनमा केही छिद्रता छन्।
भएको चाहिँ के हो प्रश्न भन्नु सिधा। ए
के छिद्रता छ भने अफसोर कम्पनी भनिन्छ। जस्तो मैले उदाहरण दिन चाहेँ, एनसेल लिमिटेड चाहिँ 2003 मा दर्ता भएको हो। त्यो बेलामा स्पेस यो एनसेल दर्ता गर्नुभन्दा अगाडि स्पेस लिमिटेड कम्पनी थियो। त्यो कम्पनीमा उसले व्यापार गर्न खोजेन, बेच्न खोज्यो। टेलिसोनेरिया भन्ने स्विडेनको कम्पनीले 2003 मा आएर नेपालमा कम्पनी लगानी गर्न खोज्यो र दूरसञ्चारको राम्रो मार्केट छ, हामी लगानी गर्छौँ।
अलि पछाडि नजाउँ किनकि हामी टाइम हुँदैन। त तपाईँ त्यो अझ म त्यो प्रकाश पार्ने मौका दिन्छु है त। एउटा प्रश्न यहाँलाई गरेँ है त, जस्तो तपाईँ
मैले भन्दै तपाईँले भन्दा आजको दिनमा के भने एनसेलको कारोबार भएको छैन नेपालको कानुन अनुसार। एनसेलको सेयरमा रोनाल्ड होल्डिङको 80% छ। यदि केही छ भने यो रोनाल्ड होल्डिङलाई दर्ता भएको कम्पनी सेन्ट केसमा रोनाल्ड होल्डिङलाई आजिटियाले चाहिँ स्पेस लाइटलाई बेचेको हो र त्यो कारोबार र अहिले हामीले एनसेलसित हुने कारोबार फरक फरक हो, कारोबार भयो अर्कै कारोबार, त्यो म पछि प्रश्न पार्नु।
कारोबार भएको त हो, कारोबार भएको चाहिँ हो, ठिक छ, त्यहाँ जाउँला। तब गोपीलाल सर, जस्तो तपाईँलाई मैले प्रश्न कहाँ गरेँ भने अब तपाईँ अर्थशास्त्री एउटा चाहिँ जानकार पनि हुनुहुन्छ होइन, यो विषयमा दखल राख्नुहुन्छ। यो जस्तो विशेष गरी के भन्यो भने यो आजिएटाले नेपालमा लगानीको वातावरण नभएको, यहाँ चाहिँ दोहोरो कर प्रणाली जस्ता विभिन्न जटिलताले गर्दा यहाँ वास्तविक अप्ठ्यारो भएको हुनाले यहाँबाट चाहिँ बाहिरिनु पर्यो र हाम्रो सेयर धनीको लागि पनि त्यो एउटा हितमा छ भनेर उसले प्रश्न पारेको छ।
एक्ज्याक्ट,
साँच्चै नेपालमा अहिलेको लगानीको वातावरण नभएको हो?
एकदम म यही भन्छु तपाईँलाई। अब यहाँ स्थिति कस्तो भयो भने कोही आयो भने जस्तै हामी घर बेच्छौँ होइन, 10 करोडको घर बेच्दाखेरि घर दुईटाको कुरो मिल्यो भने 2 करोडको कागजात देखाइन्छ मालपोत कार्यालयमा। र त्यो किन गरियो त भन्दाखेरि ट्याक्सिङ धेरै भयो हामी कहाँ। क्यापिटल गेन ट्याक्स भनेको छ, प्रफिट ट्याक्स भनेको छ, सेल्स ट्याक्स भनेको छ, गनी गनिकन 26वटा कर्पोरेट ट्याक्स भनेको छ, 26 किसिमको ट्याक्स तिर्नुपर्छ। त्यसो गर्दाखेरि कम्पनीहरूले कमाएको 70% चाहिँ सरकारले लान्छ। त्यसैले मान्छे डराएर के गरे भने ट्याक्स सेल्टरमा गए। ट्याक्स सेल्टर भनेको के हो भने सेटिङ हो। सेटिङमा को को हुन्छ त भन्दाखेरि त्यो जो जो स्टेक होल्डरहरू हुन् त्यो पास गर्ने सरकारको प्रतिनिधि हुन्छ त्यहाँ अब के अरे के यो हेर्ने रेगुलेटरी मेकानिजमका मान्छे पनि ती हुन्छन् होइन, सबैजना मिलेर अलिअलि खान्छन् र बाँकी रहेको त उसैलाई प्रफिट हुन्छ। त्यसैले यहाँ सही बिजनेस कसैले गर्नै पाएन। किन
तपाईँको भनेको मतलब चाहिँ नेपालमा के लगानीको वातावरण नभएरै हो, बाहिरिएको नभएरै हो
एक्ज्याक्टली नभएर म त्यो आउँछु, नभएरै हो। एउटा ट्याक्स बढी भयो। अर्को कुरो हामी कहाँ दादा, हजुर
भने यहाँ त बाहिर के चर्चा छ भने अबको 5 वर्ष पछाडि सरकारको स्वामित्वमा आउँछ उक्त कम्पनी होइन, यहाँ सम्पूर्ण स्वामित्व हो।
हजुर
त्यो हिसाबले चाहिँ उसले छल गरिरहेको छ, छली गरिरहेको छ, जालसाजी गरेको छ, यो किसिमको धारणा आइरहेको छ त आज।
होइन, त्यही गलत हो। म के भनिरहेको छु त्यही गलत भयो, त्यही चाहिँ गलत हो। व्यक्तिको सम्पत्ति सरकारको नाउँमा हुन्छ, त्यसो ती सबै कम्पनी सरकारको नाउँमा 25 वर्ष गरिदिए भइगयो नि।
त्यो किसिमको सम्झौता छ भने म यहाँ आउँछु।
होइन, यसले म यसलाई अलिकति क्लियर गरौँ है।
यो विषय अझ प्रकाश पार्नको लागि तपाईँलाई म मौका दिन्छु यहाँभन्दा अगाडि।
हस् हस्,
जस्तो यो विषयमा अलिकति तपाईँलाई प्रकाश पार्नको लागि कहाँ प्रश्न गरेँ भने यो चाहिँ अब यो 5% भन्दा बढी सेयरको कारोबार गर्दाखेरि चाहिँ दूरसञ्चार प्राधिकरणलाई जानकारी गराउनुपर्छ भन्ने एउटा त्यो कानुन छ हामी कहाँ। यो विषय चाहिँ दूरसञ्चार प्राधिकरणलाई पनि जानकारी गराएन, कम्पनी रजिस्ट्रारको कार्यालय पनि जानकारी नगराइकन सेयर खरिद बिक्री गर्ने त्यो एउटा चाहिँ आँट विश्वास कहाँबाट आयो त यो आजिटा कम्पनीलाई?
एउटा कुरा के हो भने सुरुदेखि हामी के बुझ्नुपर्छ भने यो जति गोपीजीलाई बुझाउन सकिने, किन उहाँ नियम इकोनोमिस्ट होला तर कानुनको जानकार हुन्न। कानुनमा प्रष्ट आज बनेको भने 2054 बनेको यो टेलिकम सेक्टरको लागि हाइड्रो पावर सेक्टरमा पनि छ कि 25 वर्ष 30 वर्ष 35 वर्ष हाइड्रो पावर चलाएपछि नेपाल सरकारको हुन्छ।
त्यही भएर हाइड्रो पावरले काम गर्न सकेन
अनि एउटा कुरा के हो भने जुन कानुन छ कानुन संशोधन एक्जिस्टिङ कानुनलाई मान्ने कि नमान्ने, त्यसरी मान्नु न। अहिले गणतन्त्र छ भने गणतन्त्र मान्ने कि पञ्चायत मान्ने?
होइन।
एउटा जुन कानुन छ कानुन संशोधन एउटा कुरा लिँदाखेरि उहाँलाई प्रश्न पार्नु छ, अब उहाँ के डिफेन्ड गर्नु छ थाहा छैन। तर अब मैले एउटा कुरा बुझेँ कि यो एनसेलमा सुरुदेखि नेपाली 4-5 जना माफियाको मिलोमतो छ। सिधा कुरा तपाईँलाई बताउँछु। त्यसले त्यसको दिमागमा के बसेको छ कि नेपालको अनि सबै नेता, सरकार, कर्मचारी र अदालतलाई किनेर हामी यसको करछली गरेको छु, गरेको पनि छ। म उहाँको कुरा अध्ययन नभएको म भन्न चाहन्न। तपाईँलाई सुरुदेखि स्पाइस बन्नेदेखि मेरो मोबाइलदेखि लिएर अनि अहिले पनि क्यापिटल गेन ट्याक्सको मुद्दाहरू अदालतमै छ। तपाईँले अब इभन त्यो टेलिया सोनेरा कम्पनी थियो जुन बेला जो एनसेललाई बेच्यो, एक्जियाटालाई बेच्यो, त्यो टेलिया सोनेरा कम्पनीको प्रवक्ताले भनेको छ कि हामी त्यो बेला 28 अरब लोन दिएको थियो 20% सेयर, किन 20% सेयर किन्ने पनि नेपालको कुनै बिजनेसम्यानको हैसियत छैन, त्यो झुटो कुरा हो। एउटा कुरा भावना सिंहको पनि त्यो सेयर होइन, त्यो बोनस सेयर हो। त्यसै कारण हामी यसको ट्रान्जेक्सन खोज्छौँ नि, त्यो लिने बित्तिकै यो घर किने, अब त्यो कागजमा किनेपछि मेरो भयो कि त्यसको त फाइनेन्सियल इन्क्लोजर देख्नु पऱ्यो नि, फाइनेन्सियल ट्रान्जेक्सन देख्नु पऱ्यो नि, फाइनेन्सको त्यो स्रोत देख्नु पऱ्यो। भावना सिंहको के आम्दानीको स्रोत, कुन कुन बिजनेस थियो पछिमा, त्यो ट्याक्स तिरेको छ कि छैन त्यसमा, त्यो त नेपाली हो नि। जुन प्रावधान जुन छ कानुनी प्रावधान 20% नेपालीको हुनै पर्ने बाध्यता छ, न त 100% विदेशीको हुन्थ्यो नि। त्यो 80% र त्यो कानुनभन्दा तलको लागि त लागू छैन।
त्यो जुन बेला एक्जियाटाले किन्दाखेरि अथवा टेलिया सोनेरालाई किन्दाखेरि त्यो त ऐन पढेर किनेको छ नि, उसको लिगल एडभाइजर हुन्छ नि, त्यो क्लज नपढेर त किनेको होइन, आज बनेको ऐन होइन, यो टेलिकम बन्नुभन्दा पहिलेको त्यो ऐन हो। अनि त्यसै कारणले यसमा कहाँ कहाँ छल भएको छ त्यो म तपाईँलाई बुदागतमा 3 मिनटमा बुदागत भनिदिन्छु।
प्लिज सटिकमा।
एउटा के हो भने क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने एक्जियाटा कसले तिराइदियो? एनसेलबाट तिराइदियो। एनसेल र एक्जियाटा फरक फरक कम्पनी छ। एक्जियाटा मलेसियन कम्पनी हो जो 80% होल्डर हो, now Ronald holding जे राखे पनि उसको मालिक एक्जियाटा हो, उसको ग्रुप सी विवेक सुद हो। त्यसको तर्फबाट डाक्टर विजय हंस सूर्य, हंस विजय सूर्य, डाक्टर हंस विजय सूर्य एनसेलमा बोर्ड मेम्बर पनि थियो, तपाईँलाई बताउँछु। जसरी सुनिबेरा कम्पनीको तर्फबाट सतीशको भाइ सचिन लाल त्यहाँ बोर्ड मेम्बर थियो, भावना थिए त्यहाँ। त्यति मात्र नै तपाईँलाई बताउँछु। अर्को जब यहीँको अदालत यहीँको केही नेताहरूको मिलोमतोमा ट्याक्सको डिजी तत्कालीन चुरामणि शर्मा कि क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, त्यो गर्दाखेरि इन्टरनेसनल कोर्टबाट, इन्टरनेसनल कोर्ट त कसैबाट प्रभावित हुँदैन नि, इन्टरनेसनल आर्बिट्रेसनबाट क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। त्यो तिरायो, तिर्दाखेरि बदमासी के हो, मैले तिर्नुपर्ने तपाईँले तिर्नुभयो, तिर्नुपर्ने एक्जियाटाले तिराइदियो कहाँ? एनसेलसँग। एनसेलसँग तिराउँदाखेरि नेपालीलाई फेरि घाटा के भयो भने उसले पनि बदमासी के गर्यो, आफ्नो पैसाबाट तिरेन, नेपाली ब्याङ्कको लोन लियो तिनवटा ब्याङ्कबाट, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि ग्लोबल आइएमई र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लोन लियो, 43 अरब लिएर तिर्दियो। तिर्दाखेरि के हुन्छ भने लोन देखाउँदाखेरि त्यो प्रोफिटमा ट्याक्स तिर्नु पर्दैन, कि लोनको त्यो जुन इन्स्टलमेन्ट छ त्यो प्रोफिटबाट घटाउनुपर्छ। यो जुन सबै मास्टर माइन्ड खेल हो कि अलिअलि पैसा त्यो सम्बन्धित अथोरिटीलाई खुवाउँदै प्रभाव पार्दै।
यो मास्टर माइन्ड प्रयोग गर्ने चाहिँ को हो? कसको मास्टर माइन्ड यहाँ चलिरहेको छ आज नेपालमा यो सबै चलखेलमा?
मैले तपाईँलाई बताउँछु नि, यसको सुरुदेखि बताउँछु कि यसमा सुरुदेखि मैले भनेको छु कि 5जना मास्टर माइन्ड थियो, तपाईँलाई बताउँछु नेपाली।
को को?
अनि नाउँ तपाईँले पत्ता लगाउने, म थर भनिदिन्छु।
प्लिज
एउटा सुरुमा सिंह थरको थियो जो राजाको ज्वाइँ थियो, त्यसले पनि कुन लाइसेन्स किनेर लिएको होइन, त्यो स्पाइस, उहाँ स्पेस भन्नुभयो, स्पाइस टेलिकम थियो, मोदी ग्रुपको थियो, इन्डियाको मोदी ग्रुप, गुजरलाल मोदीको छोराले लिएको थियो, जसले मोदीनगर बसाएको छ इन्डियामा, त्यसको स्पाइस टेलिकमहरू पनि छ इन्डियामा र जिरोक्स कम्पनीहरू पनि फोटोकपी उसकै छ। त्यसले लिएको थियो, त्यसलाई आर्मीको ब्यारेकमा लगेर पिटेर उसको सेयर ट्रान्सफर गराएको थियो। अनि 20% महतो थरको कर्मचारी एउटा व्यापारीको नाउँमा, अर्को सिंह थरको नाउँमा। पछि त्यसले कहाँ बेच्यो? ठ्याक्कै त्यहाँ उसलाई बेच्यो, त्यसमा रसियन कम्पनी पनि छिरायो। त्यसपछि कसलाई बेच्यो? स्विडेन कम्पनी टेलिया सोनेरालाई बेच्यो। र त्यसमा 20%को जुन प्रावधान छ, जुन 60को नियमावलीको तहत एकदम प्रावधान छ, त्यो 20%को कारण त्यो एउटा श्रेष्ठ थरकोलाई दियो। त्यो श्रेष्ठ थर त्यो बेलाको पनि गर्दाखेरि मोटामोटी 18-20 अरब पर्छ 20% सेयर लिनलाई। त्यो 18-20% त्यो ट्रान्जेक्सन देख्नु पर्यो। त्यस कारणले त्यसले लोन देखायो टेलिया सोनेरा, त्यो सेयर पनि इन्टरनल सेयर थियो, तर त्यो राखे बाप राखिदिए बापत 10 करोड 20 करोड सालमा दिने। तपाईँलाई बताउँछु यसको भित्री कथा बुझ्नु।
म तपाईँको आउँछु, यो अलिकति प्रश्न उहाँ कहाँ आउँछु, अलिकति उहाँले प्रश्न पार्न खोज्दै हुनुहुन्छ, तपाईँसँग त्यो केही डकुमेन्ट पनि छ होइन? तपाईँले यसमा अझै अझै बुझ्ने भएको छ, तपाईँको तरिकाले म भन्न दिन्छु, तपाईँले भन्न खोजेको के हो, तपाईँले धारा आफ्नो समात्नु भएको छ, तपाईँले अलिक भिन्न किसिमको चाहिँ तर्क अनि प्रश्न गरिरहनु भएको छ, तपाईँले साँच्चै बुझ्न खोजेको के हो त्यो प्रकाश पार्नुहोस् त।
अहिले भर्खर आधा म बुझाउँछु, म बुझाउँछु।
म तपाईँको त्यो अझै बुझाउने मौका दिएँ, किनकि म अझै तपाईँलाई कानुनी प्रश्नहरू छन् तपाईँले धेरै है,
यही आज मैले पनि 12-15वटा टिभीमा यही धारालाई व्यक्त गर्दै आएँ र म देखाउँछु।
तपाईँले ल्याएको डकुमेन्ट सहित प्रश्न गर्नुहोस्।
तर त्यो जानुभन्दा अगाडि के भने जस्तो आज हामी तिनवटाले बोल्यौँ नि, खालि भ्रष्टाचार छ कारोबार भन्यो, तर कहाँ भ्रष्टाचार कारोबार के बुझे कि अहिलेसम्म कसरी बुझ्दैन। खालि एनसेल प्रकरणमा भ्रष्टाचार छ, ठुलो चलखेल छ भनेर सबैको उहाँले पनि उठाइदिनु भयो डाक्टर साहबले, तर कुन ठाउँमा छ, कुन ठाउँमा भ्रष्टाचार भएको होइन भन्ने कुरा म त्यो भनिदिनु त पऱ्यो, म त्यो देखाउनु पऱ्यो।
कहाँ कहाँ भएको छ, कसरी भएको छ, तपाईँले सबै कुरा चाहिँ प्रकाश पार्नुहोस्।
ल ल मैले तपाईँ पनि बस्दिनु होला है, मैले एउटा चार्ट ल्याएको छु, म क्यामेरामा देखाउन चाहेँ।
ठिक छ,
हेर्नुहोस्, एनसेल लिमिटेड भन्ने एउटा चार्ट छ। यो एनसेलमा दुईवटा चाहिँ सेयर होल्डर रहेछ, एउटा सुनिभेरा भेन्चर क्यापिटल लिमिटेड र अर्को त्यसले 20% देब्रेपट्टि 20, दाहिनेपट्टि 80% रेनाल होल्डिङले दर्ता गरेको त्यो सेयर होल्ड गर्दछ एनसेलमा। मेरो देब्रेपट्टिको चाहिँ 20% सुनिभारा लिमिटेड। सुनिभारा लिमिटेड हो एनसेलको सेयर होल्डर। त्यो सुनिभारालाई कन्ट्रोल गर्ने त्यसको सेयर होल्डर को रहेछ भने भावना सिंह श्रेष्ठ। प्रत्यक्ष रूपबाट कानुनी रूपबाट भन्दाखेरि भावना सिंह श्रेष्ठ एनसेलको सेयर होल्डर होइन, एनसेलको सेयर होल्डर सुनिभारा लिमिटेड।
ठिक छ, त्यो बुझियो। ल
त्यसै गरी नेपालको एनसेल कम्पनीमा अर्को 80% सेयर होल्डिङ गर्ने रोनाल्ड होल्डिङ कम्पनी हो। रोनाल्ड होल्डिङ कम्पनी किट्स आइल्यान्डमा दर्ता भएको छ। त्यो कम्पनी दर्ता हुँदा जहिले पनि सेयर होल्डर हुन्छ, त्यसको सेयर होल्डर आजिएटा हो। आजको दिनमा आजिएटा पनि र भावना सिंह दुवै एनसेलका सेयर होल्डर होइनन्। अप्रत्यक्ष रूपले होला, कानुनी रूप र कागजगत रूपबाट चाहिँ होइन। त्यसैले कम्पनी रजिस्ट्रारले के भनिदियो भने आज पनि सुनिभारा लिमिटेडले र के अरे चाहिँ यो रोनाल्ड होल्डिङले नेपालको कुनै कारोबार गरेको छैन भनेको हुनाले अब नेपालमा यो उहाँले भनेको नेपालमा एनसेलको सेयर बेचियो, नेपालमा भ्रष्टाचार भयो, कानुन थिच्यो भन्न मिल्दैन। कानुनी हिसाबले म अरूकै भ्रष्टाचारमा को भ्रष्टाचार गरेको छ, कसले गरेको छ म जान्दिनँ, मेरो क्षेत्राधिकार त्यो होइन। अब के रह्यो त?
ए कानुनी रूपमा चाहिँ भ्रष्टाचार भएको छैन भन्ने तपाईँको दलिल हो?
अहिले भ्रष्टाचार रूपबाट एनसेलको सेयर नेपालमा बिक्री भएको छैन भन्नु खोजेको हो।
ए
भ्रष्टाचार भिन्दै कुरा हो, कारोबार भिन्दै कुरा हो के हो।
ए
यहाँ नेपालमा के भएको छ, कारोबार भएको छ, के कारोबार भएको छ भने त्यो सेन्ट क्रिस आइल्यान्डमा दर्ता भएको रोनाल्ड होल्डिङ कम्पनीलाई पहिला चाहिँ जुन के अरे टेलिसोनेरियाले ओन गर्दै थियो 2003मा, कुरा के भयो भने टेलिसोनेरिया भन्ने कम्पनीले नै यो रोनाल्ड होल्डिङ कम्पनी दर्ता गरेको हो। किन दर्ता गर्यो? उसले नेपालमा लगानी गर्न चाहेको थियो टेली दूरसञ्चारमा, तर नेपालको वातावरण कानुन हेरेर टेलिसोनेरिया सिधै नेपालमा नआइकन, यदि भने नेपालमा नआइकन ऊ चाहिँ के आयो त भन्दाखेरि उसले किस्ट आइल्यान्डमा गएर कम्पनी दर्ता गर्यो रोनाल्ड होल्डिङ।
ठिक छ। म यो तपाईँले भनेको कुरालाई चाहिँ हाम्रो डाक्टर साहबले कसरी लिनुहुन्छ, तपाईँ कहाँ आउँछु है त। जस्तो तपाईँले कसरी लिनुभएको छ, उहाँले भनेको कुरा प्रष्ट नेपाली जनताले बुझ्ने भाषामा ठिक छ, ताकि उहाँले फरक धारणा फरक धार समातिरहनु भएको छ क्या अहिलेसम्म?
सुन्दाखेरि पनि हाँस लाग्छ। एउटा कुरा के हुन्छ भने गर्नुभन्दा देख्ने लाज, एउटा उखान पनि छ। कम्पनी त अमूर्त हुन्छ नि, उसको त कुनै मालिक हुन्छ नि, कुनै सेयर होल्डर हुन्छ नि। यदि रेनाल्ड होल्डिङ कम्पनी त्यो कागज हो नि, कागजसँग के सुन्ने हो कि त्यो सेयर होल्डरसँग सुन्ने हो, उसको ब्याङ्क उसको ओनरसँग सुन्ने हो, उसको ब्याङ्क एकाउन्टसँग सुन्ने हो? एउटा कुरा कारोबार तपाईँलाई बताउँछु। रेनाल्ड होल्डिङ कम्पनी यो सबै हामी पनि पढेर आएको। मैले भने म त 5-7 वर्षदेखि यसैमा रिसर्च गरेको छु। 1.5 वर्षदेखि जब नेताको छोराछोरी यसमा संलग्न भएपछि झन् माइक्रो लेभलबाट म हेरिरहेको छु। मलाई लाग्छ उहाँ वकिल भए पनि सरी टु से, मैले जति अध्ययन गर्छु, जति कागज छ त्यति 10% पनि छैन।
त्यो मेरो
मैले तपाईँलाई के भन्छु, त्यसको मालिक एक्जियाटा हो। जस्तै स्पेक्ट्रालाइट के कागजमा कम्पनी हो, तर मालिक को सतीश लाल हो, त्यो लेखा छ नि। तपाईँ सर्टिफिकेट नै मेरो गाडीमा देखाइदिन्छु, कहिले सतीश लालले भोलि कम्पनी समात्दाखेरि सतीश लाललाई समात्ने कि त्यो अनि स्पेक्ट्रालाइटको कागजलाई समात्ने? यदि कानुन कारवाही भयो भने सेयर होल्डरलाई कारवाही हुन्छ नि। एउटा कुरा के हो भने यसको सम्पूर्ण प्रपञ्च के हो भने 2029 अङ्ग्रेजी डेट र नेपाली डेट 2086मा जुन नेपाल सरकारको हुनु छ त्यसलाई नदिने, नेपाली जनतालाई त्यो नहुन दिने सबै प्रपञ्च हो।
ठिक छ।
दोस्रो
उहाँले भनेको भाषा र उहाँले गर्न खोज्नुभएको सङ्केत चाहिँ के नेपाली जनताले बुझ्ने भाषा छैन जुन कुरा भन्नुभएको छ नि, त्यो यथार्थ हो कि तपाईँको बुझाइ के भन्ने मात्रै खोजेँ मैले।
होइन, उहाँले के गर्नुभएको छ भने एउटा कुरा उहाँको भनाइमा के छ केही भएको छैन। एउटा कुरा सम्पत्ति नेपालमा, कानुन नेपालको लागू पर्ने, त्यो नेपालको कानुन फलो गर्नु पऱ्यो परेन, नेपाल सरकार जानकारी हुनु पऱ्यो पर्ने। जति ठिक छ उसैले बेच्यो, पहिला पनि त रेनाल्ड थियो, रेनाल्ड कम्पनीलाई आखिर यदि रेनाल्ड कम्पनीले कारोबार गर्यो भने एक्जियाटाले किन प्रेस स्टेटमेन्ट निकाल्नु पर्यो?
ठिक छ, तपाईँको आउँछ सर।
एक्जियाटा के होइन होइन, एउटा कुरा के भने त्यसै कारणले एउटा कुरा जब एक्जियाटाको कुनै रुलै छैन त किन उसले निकाल्नु पर्यो? त्यो तपाईँले डकुमेन्ट जुन प्रेस स्टेटमेन्ट कसको तर्फबाट छ, रेनाल्डबाट आएछ कि एक्जियाटाबाट आएछ? एकदम सिम्पल सिम्पल कुरा तपाईँलाई बताउँछु। अनि दिउँसो रात पार्न सकिन्न, एउटा कुरा तपाईँलाई बताउँछु। अनि उहाँहरूको कुरा सुन्दाखेरि के हुन्छ, दिउँसो रात पार्ने। मैले के भन्छु, यो नेपाली जनतालाई ठग्ने कुरा, कर छली गर्ने कुरा, नेपाल जनता नेपाल राष्ट्रलाई यस्तो बनाउन खोज्यो कि यसमा जे पनि गर्न पाइन्छ। एक डलरको कम्पनी खोलेर कारोबार गर्न पाइन्छ, त्यो त आफैमा ठगियो नि। कम्पनी अर्बौँको गर्ने कारोबार गर्ने, ट्याक्स पनि नतिर्ने, ब्याङ्क एकाउन्ट पनि नहेर्नु पर्ने, उसको सेयर होल्डरको डिटेल पनि नहेर्ने।
जस्तो अब गोपीलाल सर, तपाईँसँग मैले सोध्न खोजेको कहाँ छ भने तपाईँ अलि यता यता यो धारबाट बहस गर्नुहुन्छ अर्थशास्त्री भएको हुनाले, यो चाहिँ अब नेपालमा लगानीको वातावरण नभएको प्रस्तुतिसहित ऊ बाहिरी निर्णय गरेको छ होइन? यसले त नेपालमा चाहिँ नेपालको लगानीको क्षेत्र, जस्तो नेपालले त आगामी 81मा चाहिँ लगानीको सम्मेलन पनि गर्दैछ, यो देशको एउटा लगानीको वातावरण र अन्तर्राष्ट्रिय छविमा असर गर्दैन यसले?
उहाँहरूले वातावरण बिगार्दै हुनुहुन्छ अमरेशजीहरू।
कसरी वातावरण बिगार्दै हुन्छ?
लगानीको बात किन एफडिआई भनेको जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो, हामीलाई इम्प्लोइमेन्ट जेनेरेट गर्नु छ होइन, हाम्रो इन्फ्लेसनलाई कन्ट्रोल गर्नु छ। तपाईँ जति हाई ट्याक्स लगाउनुहुन्छ इन्फ्लेसन त्यत्तिकै हाई हुन्छ।
है, ट्याक्स हामीले घटाउनु छ, विदेशीलाई यहाँ बोलाउनु छ। आज हिन्दुस्तानमा तपाईँ प्रत्येक महिना लगभग चाइना छोडेर 1200 इन्टरनेसनल कम्पनीहरू इन्डियामा लगानी गरिरहेका छन्। नेपाल किन आउँदैन? उहाँहरू धुवाधार व्यक्तिको सम्पत्तिको पछाडि लाग्नुहुन्छ। ए बाबा, किन व्यक्तिको सम्पत्तिको पछाडि लाग्नु? उसले सित्तै दियोस् कि करोडमा बेचोस् कि अरबमा बेचोस् कि त्यो उसको प्राइभेट प्रपर्टी फालोस् कि। मैले यो लुगा किनेर लगाएँ, मैले फालौँ कि राखौँ कि लगाउँ कि, त्यो अर्कालाई के को चासो हो? किन तिमी अर्काको पछाडि लागेको हात धोएर? यहाँ यति मात्रै होइन, नेता त लागे लागे, म एकछिन है यो कम्प्लिट गर्छु।
नेपालमा दर्ता भएको कम्पनीका सवालमा यहाँबाट बहस गर्नु, पैरवी गर्नु, प्रश्न गर्नु जायज होइन र भने
होइन, कसैको व्यक्तिगत सम्पत्ति तपाईँको, म एउटा इक्जाम्पल दिन्छु। यो कसैले यो कम्पनी बन्द गर्छ, यो साउजीले बन्द गर्छ, अर्कालाई के टाउको दुख्यो?
जो अबको 5 वर्ष पछाडि नेपाल सरकार र नेपाली जनताको हुनेवाला छ, अहिले छल र चाहिँ विभिन्न किसिमको चाहिँ प्रपञ्च रचिँदैछ भने प्रश्न उठाउनु पर्दैन भनेको।
म एक्ज्याक्टली त्यो गलत हो भनिसकेँ मैले। उहाँ सांसद होइन, उहाँ सांसदले, मैले के भने उहाँ सांसद हो, सांसदले नियम चेन्ज गर्नु पर्यो नि त, कानुन अनुसार हिँड्ने नि। कानुन अनुसार त नेपालमा लगानी नै आएन नि। नेपाली त दिनका दिन उहाँ जनता जनताको कुरा गर्नुहुन्छ एकछिन है। जनतालाई के चाहिएको छ? रोजगारी चाहिएको छ। रोजगारी किन हुन्छ? उद्योग धन्दा भएपछि रोजगारी हुने हो नि। यहाँ नेता भन्ने मान्छेहरू पार्टी खोलेर आगो लगाउन जाने, नेता भनेर अर्काको सम्पत्तिको हात धोएर पछाडि लाग्ने है। अनि वकिलहरू मिलेर तपाईँ सङ्गठित वकिल भएर एउटा संस्थाको तपाईँको प्रतिरोध गरेपछि त्यो संस्था रहन सक्छ।
तर यहाँनिर तपाईँले एउटा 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 ऐनको प्रश्न गरेँ, उहाँको जान्छु।
त्यसैले यहाँ किन आएन त भन्दाखेरि
जस्तो एउटा चाहिँ दूरसञ्चार ऐन 2053 को दफा 33 मा जग्गा जस्तो पुँजी 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण, संरचना अनुमति पत्र समाप्त भएपछि सरकारको नाममा हुनेछ भनेर भनिएको छ।
हजुर
अब यो 86मा सरकारको नाममा आउनेवाला छ, तर अहिले यसरी जुन किसिमको चाहिँ षड्यन्त्र बुनिएको छ त्यो चाहिँ सरकारको नाममा आउनबाट वञ्चित गर्नको लागि यो षड्यन्त्र बिचमा बुनिँदैछ भन्ने प्रश्न पो सबभन्दा गम्भीर प्रश्न त आजको।
एक्ज्याक्टली हो एक्ज्याक्टली। त्यो चाहिँ किन भयो त भन्दाखेरि उहाँहरूले हिजो चाहिँ 25 वर्षमा लिन्छु भन्नुभयो, अब तँलाई लिने पार्दिनँ भनेर फेरि पैसा खानुहुन्छ। ब्युरोक्रेसी र पोलिटिसियन, यहाँ 5 किसिमका मान्छे मिल्छन् हेर्नुहोस्।
त्यो कसले गरिरहेछ भन्नुहोस् त?
एउटा पोलिटिसियन, उसले तथा नाम बोल्छ जनताको, जनता जनता भनेर पोलिटिसियन। अर्को बिजनेसम्यान, ऊ पनि त्यो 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 जुन जुन हामी कम्पनीको नाम लिन्छौँ त्यो पनि घुस नखाइकन यहाँ केही पनि गर्न सक्दैन है। देशको स्थिति त्यसरी पारे नि त। अर्को तपाईँको ब्युरोक्रेसी, ब्युरोक्रेसीले पैसा नखाइकन केही गर्दै गर्दैन। तपाईँले ट्याक्सभन्दा 20 गुणा बेसी त उसले ब्युरोक्रेसीलाई पैसा खुवाउनुपर्छ नम्बर। अर्को सिभिल सोसाइटीका केही मान्छेहरू छन्, ती कुनै न कुनै दलसँग सम्बन्धित छन्। सिभिल सोसाइटी भनेको खतरनाक चिज हो। यो सिभिल सोसाइटीका मान्छेले नचाहिने कुरो दलसँग पैसा खाने, घुस खाने र उसको पक्षमा बोलिदिने।
ठिक छ, म तपाईँ आउँछु ल, अलिकति उहाँ कहाँ।
अर्को एउटा अर्को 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 पनि म एउटा मात्रै भने, एउटा गान्धीजी एउटा मात्र कुरा गरौँ। अर्को हो मिडिया हाउस। मिडिया हाउस पनि यो 5 किसिमका मान्छेले नेपाली जनतालाई अहिलेसम्म 70 वर्षको उहाँहरूले भ्रम छर्नु भएको।
तपाईँले भनेको चाहिँ यो एनसेल, आजिएटा कम्पनी या रोनाल्ड होल्डिङ जे भने तापनि यसले छल गरेको छ कि छैन नेपालमा भन्न खोजे?
एक्ज्याक्टली होइन, छल नगरिकन उसले कामै गर्न पाउँदैन।
यो छल गर्नुपर्ने बाध्यता हो।
यहाँ कुनै पनि अहिले भगवान् राम जन्मिया भए पनि उहाँहरूले यो देशमा रावण बनाइदिनुहुन्थ्यो नेताहरूले। अमरेशजी तपाईँलाई मैले पर्सनल भने होइन, नेपालमा काङ्ग्रेस कम्युनिस्ट नेपालको यति समस्या भयो हेर्नुहोस्, तीन किसिमका मान्छे नेपालका समस्या भए।
ठिक, म तपाईँको आउँछु, उहाँको अलिकति उहाँले के भन्नु खोज्छ सठिक भाइ, किनकि हामी पब्लिकको पनि प्रश्न लिन्छौँ होइन, तपाईँले अलिकति बुझाउनुहोस् त के भन्नु खोज्नुहुन्छ।
सुन्नुहोस् है, हेर्नुहोस् है, रमाइलो कुरा अहिले भर्खर भने नि कति तपाईँ दुईवटा कुरा है, त्यो 33 दफा त्यसको पनि म व्याख्या गर्छु कि 86 पछि जाने कुरा व्याख्या गरौँ।
सठिक प्लिज।
पहिला हेर्नुहोस्, डाक्टर साहब अमरेशजीले राम्रो भन्नुभयो। उहाँले के भन्नुभयो त भन्दाखेरि मैले जुन बोलेँ नि एनसेलमा कम्पनी भनेको कागज हो, एनसेल कम्पनी पनि कागज हो। तपाईँले एनसेल भनेको अनुहार आँखा हात देख्नुहुन्न, एनसेल कम्पनी पनि कागज हो, रोनाल्ड होल्डिङ पनि कागजै हो, एक्जिटिया पनि कागज हो, र सुनिभारा क्यापिटल पनि सबै कागज हो। कम्पनी कागज नै चल्छ। तर उहाँले के कुरा चाहिँ भन्न सक्नु भएन भने नेपालमा एनसेलको सेयर 80% रोनाल्ड होल्डिङले बेचेको छ भनेर उहाँले पनि भन्न सक्नु भएन। र भन्नुभएको थियो उहाँले पहिला चाहिँ उहाँले उठाएको नै उहाँले हो, के भन्नु नेपालमा भ्रष्टाचार छ एनसेल
होइन, उहाँले भनेको त व्यक्तिको नाममा त हुन्छ, व्यक्तिको नाममा अनि कम्पनी त व्यक्तिको त हुन्छ, व्यक्तिले लगानी गर्ला, त्यस हिसाबले उहाँले त्यो तर्क दिइरहनु भएको छ।
होइन होइन व्यक्ति सर यो गलत सर हिमालजी, यही त मलाई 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 चित्त दुखेको, कुनै पनि कम्पनीको सेयर व्यक्तिले पनि ओन गर्न सक्छ, कम्पनी पनि ओन गर्न सक्छ।
कम्पनी त व्यक्तिको हुन्छ भन्ने प्रश्न के
के अरे कम्पनी र व्यक्ति यही त हो नि सम्पत्ति।
कम्पनीको प्रमोटर हुन्छ नि,
यो सुन्नुहोस्,
प्रमोटरहरू हुन्छन् भन्ने कुरा
सेयर होल्डर हुन्छ नि,
अब यो बोल्दाखेरि टाइम जाने भयो।
प्लिज।
कम्पनी लमा एउटा के सिद्धान्त छ भने कम्पनी भनेको कानुनले क्रिएट गरेको व्यक्ति हो, उसको आँखा हात हुँदैन, तर उसको काम चाहिँ सञ्चालकहरूले गर्छन्। अनि प्राकृतिक व्यक्तिले पनि किन्न सक्छ। आजको दिनमा एनसेलको सेयर चाहिँ प्राकृतिक व्यक्तिले चाहिँ धारण गरेको छैन। कानुनी व्यक्ति रेनाल होल्डिङ लिमिटेड र शनिबार छ। उहाँले कति घुमाएर भन्नुभयो, उहाँले एक्जेटिया भन्ने के अरे स्पेस लाइक भन्ने $1 दर्ता भएको 1 पाउन्ड दर्ता भएको कम्पनीले आजिटिया भन्ने व्यक्तिको उसमा चाहिँ सेन्ट किसमा गएर कारोबार गरेकोले त्यो भ्रष्टाचार भयो। कस्तो तर उहाँले के भन्नु सक्नु भने आजको दिनमा अब सुन्नु एउटा कुरा भनिदिनु, जनताले भनिदिनु, उहाँले यो पनि भन्न सक्नुभएको छ कि आजको दिनमा एनसेल लिमिटेडको सेयर नेपालको कम्पनी रेजिस्ट्रारमा चाहिँ यो रोनाल्ड होल्डिङले बेचेको छ भन्न सक्नुभएको छैन।
ठिक छ, तपाईँले अहिले पनि भन्नुभएको छ, म अलिकति पब्लिकमा जान्छु ल, म अलिकति तपाईँहरूलाई प्रश्न उहाँले गर्नुहुन्छ केही।
कम्पनी उहाँले बोल्नु एउटा कुरा हो सर, म त कानुनको विद्यार्थी हो नि। कम्पनी रेजिस्ट्रारको अफिसले रोनाल्ड होल्डिङको आज कारोबार भएको छैन, यो छैन भनेर बोल्दा बोल्दै यस्तो सेतो देखिएको कुरा ढाँटेर तपाईँ के भन्नु, उहाँले भन्नुभयो अर्को आज गोपीजीले त के पनि भन्नुभयो हेर्नुहोस् है कुरा, उहाँले पनि यो भन्नु भएन बिबी भएको छ छैन, कानुनले लुकायो भन्नुभयो उहाँले, कानुन घुमायो। म त कानुनको कुरा प्रश्न पारेको छु। उहाँले के भन्नुभयो थाहा छ, यहाँ त बरु भ्रष्टाचार पनि भएको छैन। 136 अरबमा किनेको सम्पत्ति कसरी 66 अरबमा बेच्यो भने उसको आफ्नै निजी कम्पनी हो।
ठिक छ, म तपाईँले भनेको कुरा चाहिँ बुझिन्छ, लगभग बुझिन्छ, तपाईँको धार,
त्यो गरेको कुरा बरु यहाँ विदेशी लगानी हुन्छ, यहाँ त
तपाईँको
तपाईँको
भ्रष्टाचार भएको छ
ओपिनियन के हो त? के व्यक्तिको सम्पत्तिको पछाडि हात धोएर लाग्ने मिल्छ कोही?
होइन। मैले त्यो पनि भनेको छैन। आज भ्रष्टाचार कहाँ भएको भन्नु खोजेको, आज हो त्यति हो, नेपालमा एनसेलको सेयर बिक्री भएको छैन त्यति मात्र भन्न खोजेको हो, त्यति मात्र भनेको।
ठिक छ, ठिक छ, तपाईँ कहाँमा आउँछु, तपाईँ कहाँ आउँछु सर। ए तपाईँको तर्क लगभग बुझिन्छ, तपाईँले आफ्नो धारणा राख्नु भएको छ होइन।
भ्रष्टाचार के गरेको
म एउटै प्रश्न तपाईँलाई गर्छु ल, त्यसपछि म पब्लिकमा जान्छु। जस्तो यो एनसेलको सेयर खरिद बिक्री प्रकरण र अहिले जुन किसिमको चाहिँ घटना घटिरहेको छ, यो पूर्व योजना मुताबिक भएको छ या चाहिँ यो रातारात खेलिएको एउटा रचिएको यो चाहिँ एउटा षड्यन्त्र एकदम हो त तपाईँको धारणा?
होइन, यो वर्षौँदेखि खेलिएको मैले जुन भने नि गोल त्यहाँ क्लियर छ। उहाँले भन्नु व्यक्तिको हो कि नेपाली जनताले मोबाइल चलाएर त्यो पैसा जमाएको, पब्लिकको पैसा हो नि, व्यक्तिले त जम्मा गरेर थुपारेको पैसा होइन नि। तपाईँले हरेक नेपाली हाँस्दाखेरि, बोल्दाखेरि, कम्प्युटर चलाउँदाखेरि पैसा जम्मा भएको हो। नेपालीको पैसाले उसले भ्याट लिनु, सरकारले तिर्नु पर्ने किन पनि उसलाई भन्नु कि त्यतिकै हिँड्दै भने केही हुँदैन। उहाँको कुरासँग लजिउँ, उहाँहरूको एनार्किकल स्टेटको कुरा उहाँ गर्दै हुनुहुन्छ। एउटा कुरा तपाईँलाई बताउँछु, हरेक स्टेटको यदि आफ्नो दायरा हुन्छ, आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ। न त प्राइभेट कम्पनी आएर यहाँ लुटेर जाने र त्यसलाई कसैले नरोक्ने, उहाँको सन्दर्भ त त्यही हो, त्यो हुँदैन। एउटा कुरा के भने लिँदाखेरि पनि त्यो कानुन नियम पढेर लिएको हो नि, कि नेपाल कानुनी नियम नपढेर लिएको? यहाँ प्रपञ्च के भइरहेछ भने विदेशी कम्पनीको जुन 80% सेयर छ त्यसलाई बिस्तारै नेपालीको नाउँमा कन्भर्ट गरिदिएपछि त्यो बुझाउनै पर्दैन। त्यो भइसकेपछि यो जुन एक्जियाटा पनि यसमा दुधले धोएको होइन, ऊ पनि यसमा भन्नुहुन्छ यसमा फाइदा लिइहालौँ र नेपाली त्यसमा छँदैछ कि नेतालाई पनि अलिक फाइदा दिएर नेता र व्यापारी र एक्जियाटा मिलेर राज्य र जनताको 3 खरब 4 खरबको प्रोपर्टी नेपाल सरकार र नेपाली जनताको नहुने दिनुबाटै कम्प्लिट षड्यन्त्र हो। नटसेलमा बुझाएको कुरा
यो यतिको हिँड्ने पनि हुँदैछ यहाँनिर होइन। म अलिकति पब्लिकमा जान्छु ल, तपाईँहरूलाई प्रश्न गर्दै हुनुहुन्छ यहाँ यो विषयमा, अब यो यहाँहरूको धारणा के छ प्रश्न राख्न सक्नुहुन्छ।
मेरो नाम चाहिँ ध्रुव किरण भोल, घर चाहिँ बैतडी सिगास। अहिले चाहिँ हाम्रो देशमा भन्ने हो भने चाहिँ एनसेल प्रकरण बाहिरको छ, जताततै एनसेलको कुरा उठिरहन्छ, एनसेलमा चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा छ। यदि हामीहरू सामान्य रूपमा पनि हेर्ने हो भने एनसेलमा चाहिँ उहाँ सरले भन्नुभयो कानुन रूपमा चाहिँ नेपाल भ्रष्टाचार भएको छैन, कानुन रूपमा नभए होला, तर नीतिगत रूपमा हेर्ने हो भने भ्रष्टाचार भएको देखिन्छ। यथेष्ट रूपमा चाहिँ हामी सर्वसाधारण रूपमा चाहिँ नजरबाट हेर्ने हो भने नीतिगत रूपमा भ्रष्टाचार भएको देखिन्छ। नेपालले स्वामित्व हस्तान्तरण गर्नुपर्ने अवस्थामा कर छली गर्ने एनसेलले स्वामित्व हस्तान्तरण गर्न छोडेर उसले चाहिँ आफ्नो सेयर होल्डर बेचेर चाहिँ नेपालको कानुनलाई छल्न खोजेको देखिन्छ नि। यस्तै हाम्रो देशको अवस्था हेर्ने हो भने भ्रष्टाचार र सेटिङमा लुप्त भएको देखिन्छ। सुनकाण्ड, व्हाइट बोडी काण्ड, भुटान काण्डदेखि लिएर प्रत्येक काण्डै काण्ड लुप्त भएको देखिन्छ।
तपाईँको सिधा प्रश्न चाहिँ गान्धी सरलाई हो, गान्धी सरलाई हो। तपाईँको लगभग प्रश्न बुझियो, धन्यवाद छ है, तपाईँको प्रश्न लगभग बुझियो।
ल धन्यवाद सर।
ल अर्को कोही हुनुहुन्छ?
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ जेनित गिरी। म चाहिँ अहिले ब्याचलर इन सोसल वर्क चौथो वर्षको विद्यार्थी। विभिन्न यस्तो यो प्रकरणहरू त आइरहेको छ। मैले बुझे अनुसारको कुरा मैले तपाईँहरू राख्नु पाएँ। तपाईँहरू तिन तहबाट विभिन्न विभिन्न मान्छेहरू आउनु भएको छ। पहिलो कुरा भनेको त तपाईँहरू तिनजना नेपाली नागरिक हुनुहुन्छ, तिनजनाकै कुरो मिलिरहेको छैन, फरक फरक प्रसङ्ग आइरहेछ तपाईँहरूको तिनजनाकै। तपाईँले जस्तो भन्नुभयो यहाँनिर सर हुनुहुन्छ गोपी सरले, सेयर बिक्री भएको छैन जस्तो कुरा मैले बुझेँ। यहाँनिर 80% सेयर बिक्री भएको हो भनेर एनसेलले आफै विज्ञप्ति निकालिसकेको छ। कतिपय निकायहरू तपाईँको दूरसञ्चार प्राधिकरण, त्यसपछि यो सेयर बेच्नलाई त कतिपय निकायहरूलाई चाहिँ समन्वय गर्ने, उहाँलाई जानकारी दिएर बस्नुपर्छ। रातारात बिक्री भएको छ। 40 अर्बभन्दा धेरै कर तिर्न बाँकी रहेको एनसेल कम्पनी आज 6 अर्बमा बिक्री हुँदा र अब उहाँले पनि भनिराख्नु भएको थियो अबको 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउने एनसेल कम्पनी तपाईँको यो विज्ञप्ति हेर्दा नै, एनसेलको विज्ञप्ति हेर्दा नै एकचोटि 53 अर्बमा खरिद गरिएको भन्ने देखिएको छ, फेरि 6 अर्बमा बेचियो भन्ने देखिएको छ। यहाँनिर त सरासर झुट बोलिएको छ। जस्तो उहाँ अर्थविद पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो?
तपाईँको सिधा प्रश्न चाहिँ उहाँलाई हो, गान्धी सरलाई हो, प्लिज कम्प्लिट गर्नुहोस् त।
हजुर, यति एउटा प्रश्न कम्प्लिट गर्छु। हाम्रो अर्थविद पनि हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दा मैले केही किनेको छु र मैले बेच्न चाहन्छु, त्यसमा के को टाउको दुखाइ छ भनेर उहाँले भन्नुभयो। तपाईँको कुरा ठिक छ, तर 53 अर्बमा किनेको एउटा कम्पनी 6 अर्बमा बेच्दा त्यहाँनिर त नेपाल सरकारलाई घाटा लागिरहेको छ नि त। त्यो त हाम्रो नेपाल सरकारको हो नि, सम्पत्तिमा पनि त जोडिएको कुरा हो नि त। 6 अर्बमा बेच्छु भन्दा त त्यहाँनिर 53 अर्ब तिर्नुपर्ने कर त 6 अर्बमा बेच्दा कर त यतिकै पनि कम भइरहेको छ नि त। यो कुराहरूलाई प्रश्न पारिदिनु न त थोरै।
ठिक छ, धन्यवाद। गान्धी सर, तपाईँबाट उहाँहरूको प्रश्नको जवाफ माग्छु। जस्तो ध्रुवजी र जेनीजीले प्रश्न तपाईँले पनि गर्नुभएको छ होइन, यो कानुनी रूपमा चाहिँ भ्रष्टाचार भएको छैन तपाईँले भन्नुभएको छ, नीतिगत रूपमा भ्रष्टाचार भएको देखिन्छ भन्ने उहाँहरूको प्रश्न रहेको छ होइन। तपाईँहरूको बिचको कुरा पनि मिलिरहेको छ, तपाईँले अर्को, तपाईँले उहाँहरूको, सरले अर्को धारणा राख्नु भएको छ, के हो यसको जवाफ दिनुहोस् त
दिनेशजी र ध्रुवजी thank you, प्रश्न सोधिदिनु भयो।
सटिकमा है।
तपाईँले मैले भ्रष्टाचार भएको भनेकै छैन, मैले यो पनि भनेको छैन, कारोबार पनि भएको छैन भनेको पनि छैन।
प्रश्न जवाफ दिनुहोस् न।
दुईटा कारोबार हुन्छ। यो के भने रोनाल्ड होल्डिङ भनेको यो चाहिँ अफसोर कम्पनी भएको हुनाले नेपालमा अफसोर कम्पनीलाई व्यवस्थित गर्ने कानुन नभएको कारणले यो विवाद उठ्न खोजेको हो। मैले के भन्न खोजेको भने नेपालमा एनसेलको सेयर कारोबार भएको छैन, तर एनसेलमा 80% सेयर धारण गर्ने रोनाल्ड होल्डिङ कम्पनीलाई चाहिँ बाहिर बेचिएको छ। त्यति बेच्दै गर्दाखेरि पनि क्यापिटल गेन ट्याक्सबाट चाहिँ कोही पनि बच्न पाउँदैन। त्यसैले नेपालको कानुनले आज पनि चाहिँ क्यापिटल गेन आउँछ। बरु क्यापिटल गेनको एउटा सानो छोटो रूपबाट बताइदिउँ ध्रुवजी।
होइन, सटिकमा प्लिज।
क्यापिटल गेन भनेको के भने हिजो 1 अरब 36 करोडमा चाहिँ एक्जेटियाले किनेको हो टेलिसोनियाबाट। आज एक्जेटियाले यदि यो स्पेकलाइट जुन युकेमा दर्ता भएको 37 लाखको कम्पनीले 1 खर्ब 36 अर्बभन्दा बढीमा किनेको छ भने क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। 1 खरब 36 अरबभन्दा कम मूल्यमा बेचेको छ भने क्यापिटल गेन तिर्नु पर्दैन। बरु भ्रष्टाचार के हुनसक्छ भने किन्ने बेलामा 1 खरब 36 अरबभन्दा बढीमा किन्ने, देखाउने कागजमा चाहिँ कम देखायो भने छन्
तपाईँको तर्क चाहिँ जे होस्, नीतिगत रूपमा होस्, कानुनी रूपमा होस्, जे होस्, भ्रष्टाचार भएको छ?
भ्रष्टाचार चाहिँ यदि क्यापिटल गेन छलेको, छल्न खोजेको छ भने भ्रष्टाचार भएको छ।
ए सिधा प्रश्न
नेपालमा भएको एनसेलको सेयरिङको चाहिँ भ्रष्टाचार हुने ठाउँै छैन, बिक्री भएन भ्रष्टाचार हुने हो, बिक्री नै हुनु भएन।
होइन, सिधा भन्नु छ कि छैन? यस नो, ठाउँ छैन। ठिक छ, म सर तपाईँको आउँछु, गोपीलाल सर म तपाईँको आउँछु।
त्यसैले नीति जहाँ तक नीतिगत कुरा छ, पछाडि कुरा छ, यो राजनीतिक कुरा हो के व्यवहारिक कुरा र कानुनी कुरालाई राजनीतिकमा झापेर धमिलो पानी उहाँले आज के भन्न सक्नुपर्छ भने अमरेशजीले नेपालको कानुन अनुसार मिचेर रोनाल्ड होल्डिङले एनसेलको सेयर कागजी रूपमा प्रमाणित रूपमा बेचेको भन्ने कुरा प्रमाण नल्याउँदासम्म मैले यसो कागज ल्याउन सक्नु पऱ्यो कि
ठिक छ, तपाईँको आउँछु सर। म अब गोपीलाल सर तपाईँलाई पनि प्रश्न गर्नुभएको छ होइन, जेनीजीले ध्रुवजीले, तपाईँले चाहिँ यो के मतलब भएर उनीहरूको कारोबार भनेर भन्नुभयो, तर यो त 6 वर्ष पछाडि सरकारको स्वामित्वमा आउँदैछ, सरकारको एउटा सम्पत्ति हुनेछ, देशको सम्पत्ति, जनताको सम्पत्ति हुँदैछ, अनि के मतलब भन्न मिल्छ?
एकदम एकदम
गैर जिम्मेवार प्रश्न जवाब भएन र भन्ने प्रश्न छ।
एकदम एकदम। पहिला उहाँलाई एउटा कुरो वकिल साहबलाई म क्लियर गरौँ। क्यापिटल गेन ट्याक्स चाहिँ नेपालमा तपाईँले 15 करोडमा कुनै सामान किन्नुभयो, 4 करोडमा बेच्नु भने 4 करोडको पनि क्यापिटल गेन ट्याक्स लाग्छ है कर्पोरेटको चाहिँ। उहाँले चाहिँ नाफा आयो भने गेन हुन्छ भन्नुभयो सोझो भाषामा, तर नेपालको परिभाषा त्यस्तो छैन। तपाईँले 15 लाखमा 35 लाखमा बस किन्नुभयो, 5 वर्ष पछाडि थोत्रो पारेर 4 लाखमा बेच्नुभयो, 4 लाखमा पनि ट्याक्स दिनुपर्छ, त्यसलाई क्यापिटल गेन ट्याक्स भनेर भन्छ।
त्यो सेल्स क्यापिटल गेन होइन,
एकछिन
होइन, सेल्स हो,
सेल ट्याक्स,
एकछिन एकछिन है, अर्को कुरा भन्छु म,
सही कुरा
सेल ट्याक्स हो।
उहाँले दुवैजना साथीहरूले त्यो चाहिँ यो नेपाललाई घाटा लागेन र त्यो ट्याक्स होइन छल्दाखेरि भन्ने कुरो जहाँसम्म लाग्छ, प्रत्येक नेपालीले यहाँ घाटा लगाएका छन्। प्रत्येक किनबेचमा यहाँ प्रत्येक नेपालीले जो किनबेच हुन्छ त्यो सबै किनबेचमा कतै न कतै सरकारलाई छल्न खोजेकै छ।
होइन, हामीलाई के मतलब भन्न मिल्छ र भनेको?
अनि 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 तपाईँले कुनै व्यक्तिको पनि सम्पत्तिमा सरकार पछाडि लाग्नै हुँदैन, सोसाइटीले त्यसलाई होइन, सोसाइटीसँग के मतलब भने तपाईँको पर्सनल प्रपर्टीलाई
अनि यहाँ आएर दर्ता भएर कारोबार गरिसकेपछि त्यो सरोकारको विषय होइन भनेर भन्न मिल्छ र गोपी सर?
हो। त्यसैले मैले त पर्सनल प्रपर्टीको कुरा गरेँ। पर्सनल प्रपर्टीको पछाडि समाज, सरकार, यहाँ पर्सनल प्रपर्टी त्यसो भए त पर्सनल प्रपर्टीको त राइटै भएन नि। तपाईँले जबसम्म मान्छेलाई प्रपर्टीको राइट दिनुहुन्न तबसम्म यहाँ इन्भेस्टमेन्ट हुन्छ।
ठिक छ, म तपाईँ आउँछु सर। अलिकति तपाईँलाई नै एउटा प्रश्न कहाँ उहाँहरूकै प्रश्नलाई जोडेर हेर्ने नि, उहाँ गान्धी सरको, गोपीलाल सरको र तपाईँको तर्कहरू मिलिरहेको छैन, बाजिएको छ होइन, तपाईँले आफ्नो धारमा बहस गरिरहनु भएको छ, यो तर्क किन मिलिरहेको छैन? उहाँहरूको प्रश्न त्यही छ।
एउटा कुरा मेरो विशुद्ध देश र जनताको हितको कुरा हो, एक्जिस्टिङ कानुनको कुरा हो, संविधानको कुरा हो। यदि चेन्ज गर्नुपर्छ भने ऐन चेन्ज गरेर पनि त्यो लुट्न पाइन्छ। अहिले जुन एक्जिस्टिङ कानुनको पालन भएको छैन। दोस्रो कुरा के भने नेपाल कुनै एनार्किकल स्टेट होइन कि जो विदेशी आएर जसरी पनि गरेर दुई चारजना पाँचजना नेपाली एनआरएन या यता मिलेर देश लुट्न पाइँदैन, एउटा कुरा छ। दोस्रो कुरामा भन्नुहुन्छ कि के सरोकार, 40 अरब रुपियाँ लोन लिएको छ, त्यो नेपाली जनताको पैसा हो, ब्याङ्कको पैसा हुँदैन, जनताको डिपोजिटर हुन्छ। उहाँ एनार्किकल स्टेटको कुरा हुन्छ। मैले के गरेर के हुन्छ कि म नाङ्गे हिँडेँ भने के मलाई पुलिसले समात्दैन? कि यही स्टेट हो? स्टेट के को लागि? दोस्रो कुरा उसले दर्ता गर्दाखेरि व्यक्तिको होइन नि, सबैलाई बताउँछु, यत्रो कारोबार गयो, हरेक साल 60 अरब, 40 अरब, 50 अरब, 10-11 अरबभन्दा त बढीको उसले विदेशी मुद्रामा प्रफिट लगाएको छ, डिभिडेन्ट लगाएको छ। त्यो डिभिडेन्ट लाग्दाखेरि हाम्रो नेपाली दाजुभाइ गरिब त्यो युवाहरू जुन विदेशमा छ त्यसले पठाएको डलर नेपालमा त डलरमा छापिँदैन, या नेपाली करेन्सी त डलर छैन। नेपाली जनताले जुन अहिले त्यत्रो कारोबार दिन्छ नेपालमा बसेर उसले सबै गर्छ, त्यति होइन, बदमासी के गरेको छ उसले कुनै पनि नेपालमा एसेट खडा गरेको छैन, अफिस पनि जानी जानी भाडामा राखेको छ। अनि क्यापिटल गेन ट्याक्स तिर्दाखेरि पनि नेपाली ब्याङ्कमा कि डुब्यो भने यहाँको मान्छे डुबोस्, म आफ्नो प्रफिट लिइराखेको छु। एउटा कुरा
अनि यहाँनिर तपाईँलाई अर्को प्रश्न यही जोडेँ है त, जस्तो माननीय सञ्चार मन्त्री रेखा शर्माले त एनसेलको यो विषयमा प्रधानमन्त्रीको परिवार या चाहिँ शेरबहादुर देउवाको कसैको संलग्नता छैन भनेर प्रष्टीकरण दिनुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो त के हो भने मालिकको प्रति चाकरी हो, भने आफ्नो नेताप्रति भक्ति हो। किनभने छानबिन नभइकन कसरी थाहा हुने कि यसो छैन। संलग्नता मेनली भई दुईवटा परिवारको छ। म त एभिडेन्स बताउँछु, फलानु एयरलाइन्सबाट गएछ, फलानुको स्पोन्सरमा गएछ, फलानुको टिकटमा गएछ। एउटा कुरा के भने तपाईँको मार्फत अहिले एउटा कुरा होइन, 10वटा डिलको प्रधानमन्त्रीको छोरीको डिलको हिजो उसको उहाँको प्रेस सल्लाहकारको पनि विज्ञप्ति आएछ। वाट्सएप चेक गरौँ, एउटा त्यहाँबाट तपाईँलाई मतलब साइबर सेलबाट गङ्गा दाहालको वाट्सएप नै आफैमा धेरै प्रमाण छ। म त्यसको धेरैको वाट्सएपको स्क्रिनसट राखेको छु, तपाईँलाई बताउँछु जोसँग डिल भएछ। यही एनसेलको केस होइन, यस्ता 10वटा केस छ जसमा डिल भइरहेछ। डिल भइरहेछ भने एउटा कुरा के, यो जुन एनसेलको केस प्रधानमन्त्रीको संलग्नतामा भएछ, उसको परिवारको संलग्नतामा भएछ, सत्ताको ठुला नेताको त्यो परिवारको संलग्नतामा भएछ, उसको संलग्नतामा भएछ। यो सानो 2-4 अरबको गेम होइन, 80 अरबको भ्रष्टाचारको गेम हो। यो म प्रुफ गरेर देखाउँछु। आज कोर्टमा पनि जाँदैछु, सर्वोच्च अदालत। उहाँ भन्नुहुन्छ कि प्रुफ गर्न सक्नुहुन्न, म विथ डकुमेन्ट प्रुफ गर्छु।
प्रुभ गर्नलाई बहसमा जाँदै हुनुहुन्छ तपाईँ?
त्यहाँ जाँदैछु अस्पतालमा, यसको छिनोफानो अस्पतालले गर्छ। जस्तै तपाईँलाई बताउँछु, अहिले पनि उसको 57 अरबको सेक्सन 57 को ट्याक्स तिर्नेको त्यो सबजुडिस छ सर्वोच्च अदालतमा, जो अहिले फागुन 15 गतेको लागि पेशी सारिएको छ। अदालतमा पनि प्रभावित गर्दै त्यो पेशी सारिएको छ 4-5 वर्षदेखि। एउटा कुरा के भने यो जुन जति क्यापिटल गेन ट्याक्स त्यो बेला पनि एक जेटाले गलत थियो, त्यो इन्टरनेसनल कोर्टले आर्बिट्रेसनमा किन नेपाललाई तिर्नुपर्छ, तिर्यो। तिर्दाखेरि बदमासी के गर्यो, आफ्नो पैसाबाट तिरेन, यहीँको ब्याङ्कबाट ऋण लिएर तिर्यो। किन डुब्यो भने यहाँको ब्याङ्क डुबोस्, यहाँको जनता डुबोस्।
ठिक छ, म अन्तिममा सर म एक एकवटा मात्रै प्रश्न गरेँ, तपाईँलाई अन्तिममा एउटा प्रश्न गरेँ, अब तपाईँले एउटा बुझाउने प्रयास गर्नुभयो, कतिले बुझ्नुभयो बुझ्नु भएन, त्यो जनतालाई छोडिदिउँ होइन त, त्यो पब्लिकलाई छोडिदियो त्यो विषय पनि। तर तपाईँलाई प्रश्न कहाँ गरेँ भने यो विषयमा अब कानुनी रूपमा कुन कुन कानुनहरू चाहिँ आकर्षित हुन्छन् यो विषयमा, जुन खरिद बिक्रीको कुरा छ, तपाईँले आफ्नो दलिल पेश गर्नुभएको छ, यो नेपालको कानुनमा के छ, अन्तर्राष्ट्रिय कानुनमा के छ, यो प्रकाश पार्नुहोस् अब अन्तिममा।
छोटो रूपमा आजको दिनमा कम्पनी लमा सुधार गर्नु पर्यो। 2003 जब टेलिसोनेरियाले नेपालमा इन्भेस्टमेन्ट गर्न आएको थियो, हाम्रो नेपाली सरकारले ए तँ ठुलो कम्पनी सुन्यो तै आइज न, अर्को भेन्चर कम्पनी या अफसर कम्पनी ल्याउन नल्याउ भने ऊ मानेन। उसले के गर्यो, आफ्नो लगानी किड्स आइल्यान्डमा दर्ता गरेर अफसर कम्पनी दर्ता गरेर ल्याएर यो समस्या आएको हुनाले आजको दिनमा कम्पनी लमा अफसर जुन माउ कम्पनी प्यारेन्ट कम्पनी छ कि त उसले लगानी गर्न आइज भन्नु पर्यो ताकि हामी उसलाई घाँटी समात्न सकौँ। यो अफसर कम्पनीलाई लगानी गर्न दिनु हुँदैन।